रहेको प्रतिनिधिहरू बुझाउने क्रममा चलिरहेको छ।
धन्यवाद दाजु हरि घिमिरेज्यू। हाम्रो यस कार्यक्रमको दोस्रो सेसनलाई पुनः सम्बोधन तथा स्वागत गर्दै हाम्रा अतिथिजनहरूलाई उहाँहरूको ध्यानाकर्षणको निमित्त हामीले राष्ट्रिय समन्वय परिषद साउदी अरब लगायत गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको मातहतमा रही हाम्रो संयुक्त सरसल्लाह सद्भाव अनुरूप र हामीले राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट किन फरक फरक अवधारणा मागहरू राख्ने, किन हामी संयुक्त रूपमा नराख्ने जब हामी संस्था नै एउटै हो भन्ने निकालेर हामीले यो ज्ञापन पत्र तयार पारेका छौँ।
लिडर हुनुपर्ने मान्छे यार, समाचार पढ्ने मान्छे कि न्युज लेख्ने मान्छे हुनुपर्ने मान्छे समाचार
सोही अनुरूप हाम्रो आदरणीय अग्रजहरूलाई विभिन्न महत्त्वपूर्ण व्यक्ति विशेषहरूको ध्यानाकर्षणको निमित्त हामीले क्रमशः साउदी अरबको समस्यालाई मध्यनजर राख्दै तयार पारेका विभिन्न बुँदाहरूलाई तपाईँ समक्ष पेश गर्न चाहन्छु। आशा छ मेरो शब्द प्रभावकारी रूपमा हजुरहरूसम्म पुग्नेछ र हामीले उठाएका आवाजहरू पक्कै पनि मूर्त रूप पाउनेछ भन्ने विश्वासका साथै बुँदा नम्बर 1 अनुरूप हाम्रो प्रमुख टपिकमा रहेको विषयवस्तु नै म यो हातमा नै यो नम्बर 1 मा रहेको छ, मेन पावर व्यवसाय र बिचौलियाद्वारा नेपाल श्रमिकमाथि ठगी, जस अन्तर्गत नेपाल सरकारले खाडी मुलुकमा काम गर्न जाने नेपाली श्रमिकका लागि फ्री भिसा फ्री टिकट नीति जारी गरेको वर्षौं बितिसक्दा पनि मेन पावर व्यवसायीहरूले ठग्ने प्रक्रिया अझै रोकिएको छैन। नेपाल सरकारद्वारा निर्धारित सेवा शुल्कलाई व्यवस्था गरी 1 देखि 1.5 लाखसम्म रकम लिने र मात्र 10,000 को रसिद थमाइने कार्यले आजसम्म पनि निरन्तरता पाइरहेको छ। यस प्रकारको ठगी गर्ने मेन पावर व्यवसायीलाई कानुनी दायरामा ल्याएर यथाशीघ्र कारबाहीको गर्नको निमित्त हामी संस्थागत माग गर्दछौँ। यसै अनुरूप नम्बर 2 मा सम्झौता अनुसारको तलब सेवा सुविधा नपाउनु। वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरबमा रहेका नेपाली कामदारहरूले भोग्नु परेका समस्याहरू मध्येको प्रमुख समस्या सम्झौता अनुसारको तलब सेवा सुविधा नपाउनु हो। नेपालमा मेन पावर एजेन्सी र कामदार बीच भएको सम्झौतालाई साउदी अरबमा रोजगारदाता कम्पनीले हुबहु कार्यान्वयन नगर्दा नेपाली कामदारहरू निकै तनावग्रस्त हुने गरेका छन्। फलत उनीहरू केही बढी तलब पाउने आशामा भागेर काम गर्न विवश हुँदा अवैध कामदारको रूपमा शिकार हुने गरेका छन्। यसमा कामदार भगाउन प्रेरित गर्ने बिचौलियाहरूको पनि बिगबिगी रहेको यथावत नै छ। अवैध कामदारहरूलाई साउदी अरबको कानुनले हेर्ने दृष्टिकोण र उनीहरूले भोग्नु परेको समस्या निकै दर्दनाक रूपमा रहेको छ। यसको रोकथामका लागि नेपाल सरकार र सम्बन्धित निकायले गम्भीरतापूर्वक यथाशीघ्र कदम अघि बढाउन हामी संस्थागत अनुरोध गर्दछौँ।
त्यहाँ एउटा उयो उसँग कुरा गर्नु साथी छ, साथीले आएर बताउनु लोकल मेडिकल गएर झगडा।
हाम्रो 10 बुँदे ज्ञापन पत्रको अनुरूप नम्बर 3 मा श्रम सम्झौता अन्तर्गत साउदी अरब र नेपाल सरकार बीच हुने भनिएको श्रम सम्झौताले हालसम्म पनि पूर्णता पाउन सकिरहेको छैन, जसको प्रत्यक्ष मार लाखौंको संख्यामा रहेका नेपाली श्रमिकहरूमाथि परिरहेको छ। यदि श्रम सम्झौता भए कार्यान्वयन भएमा बुँदा नम्बर 2 मा उल्लेखित समस्या अवश्य पनि न्यूनीकरण हुने थियो। त्यसकारण सम्बन्धित सरोकारवालाहरूलाई कूटनैतिक पहल गरी यथासम्भव श्रम सम्झौता कार्यान्वयनको लागि हामी संस्थागत अनुरोध गर्दछौँ। यसै अनुरूप नम्बर 4 मा पुनः श्रम स्वीकृतिको नयाँ नीतिले निम्त्याएको प्रतिकूल असर, जसमा सरहरूको थप ध्यान आकर्षण गराउन चाहन्छु। यो नीतिले हाम्रा असङ्ख्य नेपालीहरूलाई अत्याधिक रूपमा मार पारिरहेको छ, भार पारिरहेको छ। नोकरीमा रहेका हाम्रो कानुन परिवेशलाई बुझेर पुनः आफ्नो घरमा गएर फर्किने वातावरण नमिल्दा अत्याधिक व्यक्ति विशेषहरूको जागिर पनि धरापमा पर्न गएको हुनाले यस विषयमा प्रमुख रूपमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हालै नेपाल सरकारद्वारा कार्यान्वयन गरिएको पुनः श्रम स्वीकृतिको व्यवस्थाले खाडी मुलुक अन्तर्गत साउदी अरबमा रहेका नेपाली कामदारहरू निकै मारमा परेका छन् र शास्ति बेहोर्नु परेको छ भने पुनः श्रम सम्बन्धी नयाँ नीतिले कतिपय घर बिदामा गएका कतिपय नेपालीहरू साउदी फर्कन नपाई आफ्नो रोजगारीबाट समेत हात धुनु परेको छ। यसर्थ नयाँ नियम थप व्यवस्थित वा पुरानै नियम यथावत राख्न वा सहजता गर्न हामी अनुरोध गर्दछौँ। साथै श्रम नवीकरण सम्बन्धी सम्बन्धित देशका राजदूतावासबाट नै सुरु गरिने पछिल्लो सरकारको घोषणा अझै कार्यान्वयन हुन नसकेकोले हामी संस्थाको ध्यान आकर्षण गर्न चाहन्छौँ। नम्बर 4, श्रमिक समस्या छिटो समाधान गर्नको निम्ति स्वयंसेवक परिचालन सम्बन्धी। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा आएका नेपाली श्रमिकहरू भौगोलिक हिसाबले झन्डै भारत जत्रो 13 प्रान्तीय यो देशमा रियाद स्थित नेपाल राजदूतावास र जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासको पहुँचदेखि टाढा रहेका नेपाली श्रमिकहरू समस्यामा पर्दा तत्काल उद्धार कार्यमा कठिनाई आएको नजिर विगतदेखि कायमै छ। यस्ता दूरदराजमा रहेका नेपाली श्रमिकहरूको सहयोग, उद्धार तथा राहत गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घका क्रियाशील पदाधिकारीज्यूहरूलाई विभिन्न सहरहरूमा परिचालित गर्न सम्बन्धित निकाय समक्ष समन्वयकारी परिचय सुरक्षा पत्र विगतमा सीमित उपलब्ध गराइए तापनि पर्याप्त नभएकोले उक्त कार्यलाई अझै सशक्त गराउनको निम्ति पहल गर्न सम्बन्धित निकाय तथा सरोकारवालाहरूलाई ध्यानाकर्षण र पहल गर्नको निम्ति हामी संस्थागत अनुरोध गर्दछौँ। यसै गरी साउदी अरब नम्बर 6 मा साउदी अरबमा काम गर्ने नेपालीको जीवन रक्षा। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा आई सडक दुर्घटनामा परी मृत्युवरण गरेका, कामको दौरान अन्य दुर्घटनामा परी अङ्गभङ्ग भएका, काम गर्न सिलसिलामा जान अन्जानमा विभिन्न केसहरूमा फसी जेल जीवन बिताइरहेका नेपालीहरूको सङ्ख्या उल्लेख्य रहेको छ। यी र यस्ता मारमा परेका श्रमिकहरूको जीवन रक्षार्थ विवरण सङ्कलन गरी उद्धार तथा क्षतिपूर्तिको व्यवस्था गर्नको निमित्त नेपाल सरकारको सम्बन्धित निकायसँग यथासम्भव समन्वय गरी कार्यान्वयनको निमित्त हामी संस्थागत अनुरोध गर्दछौँ। यसै अनुरूप नम्बर 7, दक्ष जनशक्ति तथा विदेशमा सिप सिकेर फर्कने नेपाली श्रमिकहरूको व्यवस्थापन। नेपाली कामदारहरू विशेष गरी रोजगारीका सिलसिलामा खाडी मुलुकमा आउने श्रमिकहरूलाई सुरक्षित, मर्यादित र सम्मानजनक रोजगारीका लागि विदेश पठाउनु पूर्व नेपालमा सिपमूलक तालिमको व्यवस्था, अभिमुखीकरण तालिम, सम्बन्धित देशको नियम कानुन सम्बन्धी ज्ञानको तालिम गरेर मात्र विदेश पठाउने व्यवस्था, विदेशमा सिप सिकेर नेपाल फर्केका नेपालीहरूको नेपालमै रोजगारीको व्यवस्था गर्नको निमित्त नेपाल सरकार, सम्बन्धित निकाय र सरोकारवालाहरूलाई विशेष चासो एवं ध्यान आकर्षणका लागि हामी संस्थागत अनुरोध गर्दछौँ। अब हामी अन्त्यको क्रममा नम्बर 8 बुँदा अनुरूप नेपाली महिला कामदारको सुरक्षा र व्यवस्थापन र महिला विषयको हकमा भन्नुपर्दा हाम्रो ज्ञापन पत्रमा केही शब्द कमी भए तापनि म यो टोलीलाई विशेष गरी हाम्रो वैदेशिक रोजगारका हेड हुनुहुन्छ, उहाँ महिला हाम्रो दिदी अग्रज पनि मैले यहाँ देखिरहेको छु, उहाँहरूलाई यसमा भए नभए तापनि र मैले साउदी अरबको इतिहासमा नै जहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम होस् या दूतावासको आयोजना अन्तर्गतको अन्तर्क्रिया या जुनसुकै कार्यक्रममा पनि महिला नीति अन्तर्गत 2004 सालदेखि 2020 सम्म आइपुग्दासम्म मैले हमेसा उठाउने आवाज हो, महिला प्रतिबन्ध लगाउने होइन, महिला प्रवेशलाई व्यवस्थित पारियोस्। किन हामी स्वेच्छाले हामी कोही पनि महिलाहरू यहाँ आउने हुँदैन। तपाईँहरूले उहाँलाई सम्बन्धित देशको भाषा, धर्म, नीतिबारे सम्बन्धित मेनपावर मार्फत तालिम दिएर र उहाँहरूलाई लिगल वेमा नै पठाउने वातावरण बनाइयोस्। इलिगल वेमा आउँदा आफ्ना नजिकका दाजुभाइ भारदारहरूको चङ्गुलमा फसेर अन्जानमा कतिपय दिदीबहिनीहरूले दुःख पाइराख्नु भएको छ। हुन त यो समस्या साउदी अरबको मात्र नभइकन मध्यपूर्वको नै समस्या हो र अधिकांश रूपमा भन्नुपर्दा विगतको दिनमा जस्तै हाम्रो महिला दिदीबहिनीको पीडाको समस्या मात्र पनि छैन। यस पश्चात हजुरहरू कुवेत पनि जाने भन्नु भइरहेको छ। कुवेतमा पनि समस्या यही हो, चाहे बहराइन जानुहोस्, चाहे कतार, दुबई जता गए पनि हाम्रो महिला हो, त्यही हो। मैले आजको यो प्रेजेन्टेसन राख्नु पूर्व मिडल इस्टमा रहेका एनसिसीहरूसँग समन्वय गरी त्यहाँका महिला दिदीबहिनीको समस्या पनि के छ त भनेर थप रूपमा राख्नको लागि उहाँहरूसँग मैले एउटा मिटिङ राखेको थियो। हामी सबैको एउटा सुखद पक्ष के हो भने विगतका जस्तो महिला समस्या भोग्नु परेको छैन। यस पक्षमा साउदीमा अलिकति प्रब्लम थियो, अदरवाइज अन्य देशमा महिला समस्या राख्नुभन्दा पनि हामीकोमा त्यस्तो समस्या अहिले छैन भनेर विभिन्न आवाजहरू उठ्ने गर्छन्। सोही अनुरूप रहेर मैले साउदी अरबमा पनि विभिन्न कार्यक्रमहरूमा आजभोलि हामीले विभिन्न आफ्नो गाउँठाउँको मेला महोत्सवमा जस्तै उत्साहप्रद महिलाहरू दिदीबहिनीहरू आफ्नो वेशभूषा परम्परा अन्तर्गत हर्ष उल्लास बाँधेको देख्न सकिनु यो सुखद पक्ष हो। र यताकता भइपरि आउने विपदको लागि महिला नै सीमित हुनु परेको छैन। सबै आदरणीय दाजुभाइहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न एम्बेसीबाट सहयोगका पक्षहरूले धेरै राहत पनि दिएको छ। यस विषयमा मैले पटक पटक उठाउने गरेको आवाजलाई मैले फेरि एक जोड्न चाहेँ, त्यो हो महिला दिदीबहिनीको प्रवेशलाई लिगल बनाइयोस्, इलिगल वेले नै चोरको बाटो अनेक, त्यो नै हो। र म यसमा एनआरएन हामी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत पनि तपाईँहरूलाई गर्नुपर्ने सहयोगको लागि तत्पर रहेको जानकारी पनि गराउन चाहन्छु। त्यो के भने हाम्रो आफ्नै विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र हामी जति नै ठुला कुरा गरे तापनि हाम्रा महिला दिदीबहिनीहरूले अवैध रूपमा प्रवेश गर्ने नाका दिल्ली र मुम्बई नै हो। श्रीलङ्का, बङ्गलादेश यी सधैँ समाचारमा आउने मात्रै देशहरू हुन्। ती मार्गहरू त्यति प्रयोग गरिएको छैन। मैले जहिले पनि भन्ने विषय र जति जटिल देखिन्छ र त्यो त्यति जटिल पनि छैन यदि कार्यान्वयन गर्न सकेको खण्डमा। मैले उहाँ हाम्रो महिला पनि हुनुहुन्छ, रोजगार व्यवस्थापनबाट महाशाखाका शाखा अधिकृत जमुना काफ्लेज्यू भनेर जानकारी पाए अनुरूप विशेष गरी तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो के भने हाम्रो विमानस्थलमा र भारतको दिल्ली बम्बईको प्रवेश मार्ग जुन छ विमानस्थलमा नै हाम्रो महिला अनुसन्धान डेस्क राखियोस्। महिला अनुसन्धान डेस्क तपाईँहरू राख्नुहोस्। तपाईँलाई धेरै कर्मचारीको आवश्यकता पनि पर्दैन, तर स्ट्रिक्टली तपाईँहरू को मार्फत कहाँ किन कसरी जान लाग्नु भएको भनेर तपाईँले स्ट्रिक्टली इन्क्वायरी गर्नुहुन्छ भने नि कुनै पनि हालतमा इलिगल प्रवेश हुन सक्दैन। यो समन्वयकारी भूमिका तपाईँ भारतसँग गर्नुहोस्। त्यसको लागि भारतमा पनि हामी नेपालीहरू छौँ, हामी तपाईँ लागि पर्नुहोस्। तपाईँको लागि चाहिने सपोर्ट, तपाईँहरूको निर्देशनको लागि हामी एनआरएनहरू, हामी एनआरएनका विभिन्न राष्ट्रमा रहेका महिलाहरू हाम्रो आफ्नै डिपार्टमेन्टबाट गर्नुपर्ने सहयोगको लागि पनि हामी तयार छौँ। मात्र हाम्रो डिजीज्यूले भनेर भन्नुभयो मेरो कार्यकाल 10 महिना मात्र छ, जाँदा जाँदै पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। 10 महिना धेरै ठुलो समय अवधि होइन र हामीले सक्यो, तर निर्देशन चाहिँ दिन सक्नुहुन्छ उहाँले। हाम्रो समस्या बुझेर क्षमा पाऊँ है, किनभने धेरै उहाँसँग परिचित हुने मौका पाएको थिएन। यो निर्देशन हाम्रो हरिश सरले पनि गर्न समन्वयकारी भूमिका गरिदिनु हुन अनुरोध गर्दछु। र अब म या हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी साउदी अरब छोडेर नेपाल जाँदा नेपालको विमानस्थलमा हामीले त्यो डेस्क देख्न पायौँ र फोटो खिचेर फेसबुकमा पब्लिस पनि गर्न पाइयोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। तसर्थ महिला समस्याहरू मैले राखिसकेको हुनाले यसलाई पढ्न चाहिनँ, समयको बचत गर्दै। तसर्थ नम्बर 9 मा नेपाली श्रमिकहरूको न्यूनतम ज्यालाको मापदण्ड। नेपाली राजदूतावास महावाणिज्य दूतावासको विशेष पहलमा नेपाली कामदारहरूको न्यूनतम तलब पछिको पछिल्लो मापदण्ड सराहनीय रहे तापनि कैयौँ रोजगारदाता कम्पनीहरूले त्यसलाई कार्यान्वयन गरेका छैनन्। नेपालमा मेनपावर व्यवसायीहरूले बनाएका झुठा सम्झौता पत्र जो साउदी अरबमा पुग्ने बित्तिकै खोसिन्छन् र च्यातिन्छन् अनि नेपालीले नबुझे अरबी भाषामा अर्को सम्झौता पत्र हस्ताक्षर गराउने गर्दछन्, जसको कारण कैयौँ रोजगारदाता कम्पनीले कार्यान्वयन गर्नुको सट्टा भने बमोजिमको तलब सेवा सुविधा दिनबाट वञ्चित गरेका छन्। त्यस्ता कम्पनीहरूको अभिलेख र तथ्याङ्क सङ्कलन गरी थप निगरानी बढाउँदै साउदी पठाउनु पूर्व डिमान्ड पत्र प्रमाणीकरण गरी सम्बन्धित निकायले वैदेशिक रोजगार विभागमा प्रत्येक नेपालीको अभिलेख सुरक्षित राख्दै न्यायोचित व्यवस्थापन गर्नको निमित्त हामी संस्थागत माग गर्दछौँ। र अन्तमा दक्ष कामदारहरूको पैठारी अन्तर्गत नेपालमा अदक्ष लेबर कामदार मात्र पाइन्छन् भन्ने सङ्कुचित मान्यता राखी साउदीबाट अधिकांश रोजगारदाता कम्पनीले त्यस्तै कामदारका लागि मात्रै माग गर्ने गरेको पाइएको छ। त्यसका लागि नेपाली राजदूतावास एवं नेपाल सरकारले साउदीका रोजगारदाता कम्पनी तथा सम्बन्धित निकायहरूसँग समन्वय गरी नेपालबाट दक्ष कामदार, डाक्टर, नर्स, इन्जिनियर आदि साउदीको श्रम बजारमा भित्र्याउनको लागि पहल गर्न हामी संस्थागत अनुरोध गर्दछौँ। अन्ततः यहाँहरूको साउदी भ्रमणले यहाँ रहेका नेपाली श्रमिकहरूको हालको धरातलीय अवस्थाबारे पक्कै विवरण सङ्कलन भयो होला भन्नेमा गैर आवासीय नेपाली सङ्घ साउदी अरबमा सम्पूर्ण परिवार विश्वस्त छौँ र थप सहजताका लागि पछिल्लो अवस्थाको तिथो यथार्थको जानकारी गराउँदै सम्भवतः यथाशीघ्र माथि उल्लेखित तत्त विषयको सम्बोधन गर्दै नेपाल सरकार तथा सरोकारवाला सबैले समस्या समाधान गर्नुहुन्छ भन्ने आशाका साथ यो ज्ञापन पत्र बुझाउँदछौँ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरब तथा यसमा मैले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद भनेर पनि जोड्न चाहे। धन्यवाद।